प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको क्लासमा तपाईहरुलाई मैले कन्टिन्युअस डाटाको फर्स्ट क्वार्टाइल Q1 र थर्ड क्वार्टाइल Q3 कसरी फाइन्ड आउट गर्न सकिन्छ भन्ने विषयमा एउटा एक्जाम्पल लिएर तपाईहरुलाई सिकाउने प्रयत्न गर्नेछु। तपाईहरु कपी कलम लिएर तयार भइसक्नु भएको छ। पहिलो क्वेसन हेर्नुहोस् है त। Find the first quartile Q1 and third quartile Q3. Find the first quartile Q1 and third quartile Q3 from the given data. From the given data. यहाँ डाटा लेख्नुहोस्। 0 देखि 20, 22, 40, 42, 60, 62, 80, 80 to 100 र 100 to 120 यहाँसम्मका डाटा छन्। अब यसको फ्रिक्वेन्सीमा लेखिएको छ 8, 12, 15, 14, 12 र 9। तपाईहरुले यो कन्टिन्युअस डाटालाई आफ्नो कपीमा टिपोट गरिसक्नु भएको छ। आजको क्लासमा हामीले फर्स्ट क्वार्टाइल Q1 र थर्ड क्वार्टाइल Q3 find out गर्न गइरहेका छौँ। तपाईहरुले यो डाटालाई भर्टिकल्ली लेख्नुपर्ने हुन्छ। मलाई लाग्छ तपाईहरुले यो क्वेसन आफ्नो कपीमा टिपिसक्नु भएको छ। मैले यसलाई रब गरेँ है त। अब यही डाटालाई हामी भर्टिकली लेख्ने गर्छौँ। यहाँ x चाहियो, यहाँ फ्रिक्वेन्सी छ अनि यहाँ चाहिँ CF 0 to 20। यसरी बक्स बनाउनुहोस् तपाईहरुले आफ्नो कपीमा। 0 to 20 को 8 छ, 20 देखि 40 सम्म 12, 40 to 60 15, 60 to 80 14, 80 to 100 12, and at last 100 to 129। यो डाटा तपाईहरुले भर्टिकली बक्समा लेख्दै हुनुहुन्छ। अब मैले तपाईहरुलाई मेडियनको सिकाउने बेलामा, मेडियन फाइन्ड आउट गर्ने मेथड सिकाउने बेलामा सिकाइसकेको छु। फ्रिक्वेन्सीबाट क्युमुलेटिभ फ्रिक्वेन्सी फाइन्ड आउट गर्नको लागि यो फर्स्टको 8लाई हामी सेम राख्छौँ, 8को यहाँ सेम जान्छ अनि 8मा 12 प्लस 8 गरेर 20 बनाउँछौँ हामीले। 20मा यो 15 एड गर्दा 35 हो अनि 35मा 14 एड गर्दा 49 हुन्छ। 49मा 12 एड गर्दा 61 हुन्छ।
र 61मा 9 एड गर्दा 70 हुन्छ। तपाईले यो फ्रिक्वेन्सीमा भएको सबै डाटाहरूलाई यो सबैलाई क्यालकुलेटरमा यदि एड गर्नुभयो भने पनि यहाँबाट आउने सम 70 हुन्छ। अब मैले पोजिसन निकाल्छु। पोजिसन अफ तपाईले यहाँ तलपट्टि लेख्नु होला, स्पेस छैन यहाँनिर। Position of Q1 equals to n by 4 th term. N को प्लेसमा 70 छ, 70 by 4 th term. 70 by 4 गर्दा 17.5 आउँछ। अब 17.5 भनेको यो हामीले CF मा हेर्ने गर्छौँ। अब यो 17.5 भन्ने नम्बर 8 भन्दा ग्रेटर हो, 20 भन्दा ग्रेटर होइन। जहाँ होइन अर्थात् नो भन्ने एन्सर आउँछ त्यो क्लासमा फर्स्ट क्वार्टाइल पर्ने गर्छ। अब तपाईहरुले यसलाई सर्कल गर्नुहोस्। यसको फ्रिक्वेन्सी 12 मा सर्कल गर्नुहोस्। अनि यहाँ मैले एउटा एरो अप राख्न सिकाएको छु, यहाँ बस्ने भयो। ल अब यो भइसकेपछि Q1 equals to L plus I by F N by 4 minus CF, यो Q1 अर्थात् फर्स्ट क्वार्टाइल निकाल्ने फर्मुला। यसमा यो L भनेको lowest of the class interval, it means 20 to 40 मा पर्छ भने यो L भनेको लोअर लिमिट भन्छौँ यसलाई हामीले, 20 भयो। I भनेको डिफरेन्स अफ क्लास इन्टरभल, यो नम्बरहरूको ग्याप, यो डाटामा यो क्लासको ग्याप चाहिँ 20 र 40 को ग्याप 20 को ग्यापमा छ, त्यसैले यो 20 भयो। यसको फ्रिक्वेन्सी 12 अनि n by 4 मा यहाँ तपाईहरुले अघि 17.5 लेखिसक्नु भएको छ। सरी, यो डिभाइड गर्नु परेन। डिभाइड हामी अलरेडी n by 4 को भ्यालु नै 17.5 राख्छौँ र CF भनेको यहाँ 8। ल अब यसलाई क्यालकुलेट गर्नुहोस् त, आन्सर आउँछ 20 upon 12 times 17.5 minus 8 गर्दा 9.5 आउँछ। 20 प्लस 20 र 9.5 मल्टिप्लाई गरेर 12 ले डिभाइड गर्ने हो भने यसको रिजल्ट 15.83 आउँछ र यो दुईटा एड गर्दा 35.83। यो चाहिँ फर्स्ट क्वार्टाइल निकाल्ने प्रोसेस भयो। अब क्वेसनमा फर्स्ट क्वार्टाइल र सँगै थर्ड क्वार्टाइल पनि निकाल्नु पर्नेछ। त्यसैले म पोजिसन अफ थर्ड क्वार्टाइल भनेर अर्को फाइन्ड आउट गर्नेछु। ल मैले यो रब गरेँ है त। ल हेर्नुहोस् त, अब पोजिसन अफ Q3 भने मैले यहाँ third quartile, position of Q3 मा यसको formula 3n by 4 th term this equals to 3 into 70 divided by 4 th अब 3 मल्टिप्लाई 70 अनि आएको रिजल्टलाई 4ले डिभाइड गर्ने हो भने यो 52.5 आउँछ। त्यसैले अब Q1 class is, Q1 class कुनमा पर्ने भयो? 52.5 भनेको 8 भन्दा ग्रेटर हो, 20 भन्दा पनि ग्रेटर हो, 35 भन्दा ग्रेटर हो, 49 भन्दा ग्रेटर हो, यहाँसम्म हो, यस आइरहेछ, यस यस भने अब यहाँ 61 भन्दा ग्रेटर होइन, नो भन्ने एन्सर आयो। It means no भन्ने 52.5 49 भन्दा ग्रेटर हो तर 61 भन्दा ग्रेटर होइन। त्यसैले यसको स्ट्रेटमा पर्ने यो क्लासमा पर्छ, यहाँ भयो। अनि यसलाई एक स्टेप अप जाने, माथि एरो फर्काएको छु मैले। यो भयो 80 देखि 100 सम्मको क्लासमा क्वार्टाइल पर्ने रहेछ, थर्ड क्वार्टाइल। Q3 लेख्नु पर्यो। अब therefore Q3 equals to L plus I by F CN by 4 minus CF। यो Q3 find out गर्ने फर्मुला। अब L को भ्यालु यहाँ तपाईले अघि सर्कल गरेर राखिराख्नु भएको छ, 80 प्लस I भनेको ग्याप 20 मा छ, फ्रिक्वेन्सीमा 12 यहाँ छ, अनि 3n by 4 को रिजल्ट, 3n by 4 को डाइरेक्ट रिजल्ट यो राख्न मिल्छ, 52.5 माइनस CF मा 49। 80 प्लस यो 52.5 माइनस 49 यो सबट्र्याक्ट गरेर 20 ले मल्टिप्लाई गर्नुहोस् अनि 12 ले डिभाइड गर्दा यसको रिजल्ट आउने रहेछ 5.83, एड गर्दा 85.83। So this is the third quartile. यसलाई हामीले अप्पर क्वार्टाइल पनि भन्ने गर्छौँ थर्ड क्वार्टाइललाई। आशा छ तपाईहरुले यो मैले सिकाएको मेथड राम्रोसँग सिक्नुभयो होला। धन्यवाद।